धेरै पछि सबैजनालाई स्वागत छ भिडियोमा। आज चाहिँ धेरै पछि काठमाडौँमा ललितपुरमा भ्लग बनाउँदैछु म।
यो त धेरै प्रगति गरिसकेछ नि त मान्छेले यार।
एकदम जाडो छ, पुसको महिना छ, पुस अन्तिम। धेरै भयो भ्लग नबनाएको, त्यही भएर आज चाहिँ हामी हाम्रो सोल्टी हुनुहुन्छ यता, सोल्टीसँग चाहिँ चट्टसँगले घुम्नलाई हामी निस्किरहेछौँ।
हेलो,
आज कहाँसम्म पुगिन्छ भन्ने कुरा हामीलाई नि थाहा छैन, अब जे होस् पुगिन्छ होला राम्रै ठाउँहरूमा।
हेर्दै जानुहोस् है त।
तपाईँहरूलाई हामी एकदम अपडेट दिइरहनेछौँ भिडियोमा। So let's go.
आज हाम्रो सोल्टीको दरो जानेछ है।
हामी चाहिँ अहिले यो सुनाकोठीबाट धापाखेलतिर जाँदैछौँ। धापाखेलबाट नागदह हुँदै सन्तानेश्वरसम्म हामी पुग्न सक्छौँ, त्यतिसम्म योजना छ हाम्रो। हेरौँ अब कहाँसम्म पुगिन्छ। Let's go. यो चाहिँ हाम्रो सुनाकोठी र धापाखेल जोड्ने पुल। यहाँ चाहिँ यो पुल चाहिँ बनिसकेको रहेछ, नत्र हामी पहिला चाहिँ यहाँ तलबाट हिँड्थ्यौँ। अहिले चाहिँ बनाइसकेको रहेछ, दामी पिच पनि हानिसकेको रहेछ माथिसम्म। सो अहिले चाहिँ धापाखेलदेखि सुनाकोठी आउनु पर्यो भने सिधै सुनाकोठी माथिसम्मै पुग्ने पुल चाहिँ बनिसकेको रहेछ। ठिक छ। अनि के छ सर तपाईँ यार भएन है, भएन क्या भएन।
भेरी गुड छ।
कुकुर भर्खर ब्याएको रहेछ। आम्मामा यसको थुन त अनि यार डेन्जर छ त। ओइ कत्रो ठुलो के, सानो रहेछ कुकुर चाहिँ। आमैनी आमैनी के खान्छस् त? हँ के खाने? कत्रो धेरै ठुलो यसको दुध। अहिले चाहिँ हामी यो धापाखेल साइडतिर जाँदैछौँ। तिनकुने भन्छ त्यहाँ परको चोक, तिनकुनेबाट यता अगाडि अब नागदह पुगेर हामी एकैचोटि तपाईँहरूलाई त्यहाँको ड्रोनदेखि खिचेर दृश्य देखाउन चाहन्छौँ, होइन सर?
माछा यो भनेको चाहिँ नाग बस्ने दह हो।
है
अब यसमा चाहिँ माछाहरू बस्छन् अहिले चाहिँ। पहिले नाग बस्थे, अहिले चाहिँ अब अपग्रेड भएर आधुनिक युगमा नाग नै माछा भएर उत्पन्न भएको छ।
जे पाए त्यही बोलिदिने।
आफ्नो आफ्नो सेन्स चलाउनु पाइयो नि त।
यहाँनिर चाहिँ नागको मूर्ति रहेको छ गाइजहरू। हामी चाहिँ अहिले नागदहमा आइपुगेको छौँ। यस्तो दामी छ नागदह। यहाँ चाहिँ अब विशेष गरी नागको पूजा हुन्छ। अनि एकदम ठुलो छ एरिया, पुरा परसम्म पुरा हाउसिङ बनाउँदै रहेछ के हो। यस्तो दामी छ यहाँ चाहिँ। यो चाहिँ यहीँको पानी हो, कहीँबाट आएको होइन यो। बवाल छ पुरा। हाँस डुलिरहनु भएछ, कस्तो मजाले तैरेको जहाँ बनाउने। ल एकछिन ड्रोन उडाउनु पर्ला, ड्रोन उडाउनु दिन्छ त होला नि यहाँ है। कहीँ कतै लेखिया छैन नो ड्रोन भनेर। So let's go.
तिमीसँगै खिच्छ देख्दैन।
गाइजहरू, अहिले चाहिँ हामी गोदावरी नगरपालिकाको छेउछाउमा छौँ, उकालो हिँडिरहेछौँ।
हो होइन,
यस्तो जाडो मौसममा पनि गर्मी भइरहेछ हामी अहिले।
सोल्टी हो सोल्टी।
सो अब हामी हिँड्नु चाहिँ मजा आउँछ जे होस् जाडो महिनामा बवाल।
तिमी छैन अब
त्यो डाँडामा हामी पुग्ने हो।
हो।
घाम लागिरहेछ मजाको।
सन्तानेश्वर
यस्तो सिधा बाटो हुनुपर्ने क्या, हामी त्यो डाँडामा जाने हो।
यहाँदेखि त्यहाँ जाउँ न।
यस्तो बाँसघारीहरू देख्दाखेरि, चौताराहरू, बरको बोट देख्दाखेरि चाहिँ ठ्याक्कै गाउँको याद आइदिने यार।
किन नबोलेको?
बाँसघारीको शीतलता, बरको छाया, वाह वाह वाह,
खै त मलाई उयो भयो तिमी होइन।
कति धेरै कोपी हौ।
अब 2 दिनपछि आउनु होइन।
सो हामी चाहिँ अब उकालो जाँदैछौँ यहाँबाट। सरले के खुवाउनु भयो यार, खुट्टातिर पसी गयो त सबै।
$20 कमाउने भ्लग बनाउनु त सर।
यस्तो ठाउँमा छौँ हामी चाहिँ। अब हामी जानुपर्ने यता मासतिर हो, ठाडो एकदम 90 डिग्रीको उकालो छ,
60को छ हौ सर, 90को त ठाडै नै हो नि,
ठाडै हो नि यो।
60 हो।
यस्तो बनाइदिएको छ र पो त।
कहीँ कहीँ 60 पनि छ।
यस्तो गेट छ यहाँ चाहिँ। This is Santaneshwar. सन्तान नभएका महानुभावहरू यता हुनुहुन्छ,
ए
सन्तान प्राप्तिको लागि आउनु भएको छ।
सर भ्लग हान्दै हो।
मरियो हौ गाइजहरू, हिँडेर खानु नसकिने रहेछ हौ।
त्यसो पो हो, ठिकै छ नि त। पानी बेच्नु राख्नु छ दाजु।
ल गाइजहरू, फाइनली हामी चाहिँ पुगेको अवस्था हो सन्तानेश्वरको डाँडामा। यहाँदेखि हेऱ्यो भने चाहिँ काठमाडौँको भ्यू यस्तो छ बवाल। फाइनली हामी चाहिँ सन्तानेश्वरको डाँडामा आइपुगेका छौँ। यस्तो बवाल देखिरहेछ सहर। ल गाइजहरू, अब चाहिँ हामी माथिबाट पनि झरेर यहाँ तल पुगिसक्यौँ। यो चाहिँ यताको बाटो हो।
अनि अब आजको भ्लग यति मात्रै हो। अलिअलि अब धेरै खिच्न त पाइएन, तैपनि अलिअलि यसो आएको बेलामा खिचिदिइराखौँ भनेर मात्रै हो, युट्युबलाई यसो खाजा हुन्छ भनेर। सो अब चाहिँ हामी घरतिर लाग्छौँ, 2 बज्न आँट्यो होला, अब रुमतिर जाने हो, त्यसपछि देखा जाएगा। जे होस् राम्रो ठाउँ छ, ललितपुर वरिपरि हुनुहुन्छ भने आउन सक्नुहुन्छ। सन्तानेश्वर भनेर। सातदोबाटोबाट धेरै छैन, 15-20 मिनटको बाटो हो बाइकमा। सो अहिले भन्दा नि पछि वैशाख जेठ अथवा असार साउनतिर चाहिँ आउँदा हुन्छ, किनकि अहिले एकदमै सुक्खा छ मौसम, त्यही भएर खासै राम्रो दृश्य देखिँदैन। साउन भदौतिर आयो भने चाहिँ बवालै हुन्छ। साउनमा चाहिँ यहाँ मेला पनि लाग्दो रहेछ। सो त्यही भएर bye bye, bye bye everyone.